ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ्समा रिलेटेड रेट मेजर क्लास 12को एउटा टपिक रेट मेजरको बारेमा अलिअलि डिस्कसन गरेको थियौँ। त्योसँग रिलेटेड केही प्रब्लमहरू डिल गरेका थियौँ र त्यो भिडियो नहेरिकन आजको भिडियो अलिकति नहेर्नु होला, फेरि कन्फ्युजन हुन्छ कुनै कुनै पोर्सनमा है। अनि तपाईँले चाहिँ अगर केही केही फर्मुलाहरू हेर्नु भएको छैन यो च्याप्टरमा चाहिँ, यो च्याप्टर गर्नलाई चाहिँ कुन कुन फर्मुलाहरू चाहिँ चाहिन्छन् बाहिर बाहिरको डेरिभेटिभ बाहेकका भन्ने कुरा तपाईँलाई चाहिन्छ भने दुई भिडियो अगाडि मेरो हेर्न जानु, यो इन्ट्रोडक्सन अफ रेट मेजरवाला, त्यसमा सबै बुझाएको छु। सो आजको एउटा भिडियोमा चाहिँ म बचेको क्वेसनहरू गर्न गइरहेको छु यो बेसिक म्याथमेटिक्स बुक्सबाट, हाम्रो सरस्वती एडभान्स पब्लिकेसनको है। सो हामी पुगेको थियौँ क्लास क्वेसन, मैले गरेको थिएँ क्वेसन नम्बर 9सम्म, 10 नम्बर तपाईँलाई होमवर्क गरेको दिएको थिएँ, आएको छ आएन भने चाहिँ कमेन्ट गर्नु भनेको थिएँ, कमेन्ट आएन, यानि कि तपाईँलाई आयो भनेर म मान्छु। र आजको भिडियोमा चाहिँ 11 नम्बरदेखि 18 नम्बरसम्म सकाउँछु। लास्ट भिडियोमा चाहिँ हामीले फिगर नबनाउनु पर्ने क्वेसन गरेको छौँ, फिगर कम्पलसरी नभएको क्वेसनहरू गरेको थियौँ 9 नम्बरसम्म, 10 नम्बरसम्म भनौँ न। अब 11देखि 18सम्म चाहिँ फिगर चाहिन्छ, फिगर बनाउन सिक्छौँ, आखिर कसरी फिगर बनाउने, कस्तो टाइपकोले गर्ने एक्जाममा भन्ने कुरा सिक्छौँ। सो let's start है। सो अनि एउटा कुरा मैले भन्नु बिर्सेँ, हाम्रो डेरिभेटिभको कोर्स यो लास्ट भिडियोमा सकिन्छ, आजको भिडियो लास्ट भिडियोवाला र मैले एक दुई दिन भिडियो हालिनँ किनकि अब एन्टी डेरिभेटिभ सुरु हुन लाग्छ र जसलाई जसलाई चाहिँ कुनै कुनै जस्तो मेरो कुनै कुनै लेक्चर मिस भएको रहेछ भने पनि उसले यो एक दुई दिनमा हेरोस् भने मैले एक दुई दिन ग्याप राखिदिएँ। र अब चाहिँ टाइममा भिडियो आउँछ, एन्टी डेरिभेटिभ स्वाट्टै सुरु हुन्छ, पढ्दै गर्नु है। ल let's go. So हामी छौँ 11 नम्बरमा। ओके, पहिला क्वेसन पढौँ। Water is poured into a right circular cylinder. Right circular cylinder भनेको चाहिँ एउटा एक्ज्याक्ट पर्फेक्ट सिलिन्डर रहेछ, ठिक छ। अब फिगर बनाउनु पर्छ ल, यस्तोमा चाहिँ एउटा सिलिन्डर बनाउनु सबैभन्दा पहिला म भन्दैछु, फर्स्ट क्वेसन एक्जाम पर्सपेक्टिभमा हुन्छ, अनि अरू क्वेसन चाहिँ के हुन्छ म फटाफट गर्छु क्या एक्जाम पर। यो पेन्सिलले बनाउने फिगर फेरि। ओके, सिलिन्डर बन्यो। राइट सर्कुलर सिलिन्डरमा एउटा सर्कुलर ठ्याक्कै पर्फेक्ट सर्कुलर भएको सिलिन्डर हो। यसमा के गरियो, अफ रेडियस 3, यो सर्कलको रेडियस भनौँ अथवा यो सिलिन्डरको रेडियस चाहिँ कति अरे भन्दा 3 सेन्टिमिटर छ अरे, सिम्पल है। At the rate of 36 centimeter cube meter के 36 centimeter cube per meter भनेको मतलब यो सिलिन्डरमा चाहिँ पानी खनाइयो, माथिबाट स्वयं पानी आयो। अब पानी झर्ने रेट अथवा पानी यो सिलिन्डरमा पानी भरिने रेट चाहिँ कति रे भन्दा 36 centimeter cube per minute. अब यो के दिएको ल भन्नु मलाई, यो हो rate of change in volume. यहाँ क्युब आयो नि, सेन्टिमिटर क्युब भन्ने बित्तिकै भोल्युम हो भनेर बुझ्नु है, अथवा यसरी बुझ्नु न, त्यो पानी तपाईँले सिलिन्डरमा हालेसँगै यो सिलिन्डरमा पानी भरिँदै जान्छ, त्यो भनेको केमा चेन्ज आएको ल भन्नु त, त्यो भनेको भोल्युममा चेन्ज आएको, बुझ्नुभयो कि भएन? बिस्तारै बिस्तारै भोल्युम बढ्दै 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 गइरहेको छ र यहाँसम्म पानी भरिँदाखेरि भोल्युम धेरै भइसक्छ, हो कि होइन? हो। सो यानि कि यो जुन दियो यो भनेको rate of change in volume with respect to time. Okay, last video हेर्नु है, फेरि बुझिँदैन यो कुराहरू है। सो हामीलाई के थाहा छ, डिभी बाई डिटी दिएको छ कति भन्दा 36 centimeter cube per minute. अब एक्जाममा यसरी लेख्ने होइन है, फेरि मैले लेख्न बिर्सेँ, सरी सरी सरी। अहिलेलाई यो लेखेको छ भनेर बुझ्नु, दिएको छ बुझ्नु है, एक्जाम पर्सपेक्टिभमा सिकाउँदैछु नि त। पहिला लेख्नु सोल्युसन, लेख्नुभयो, पढ्नु। Find the rate at which the level of water is rising, यानि कि लेभल अफ वाटर चाहिँ कुन रेटले राइज भइरहेको छ होइन। लेभल अफ वाटर राइज हुनुको अर्थ के चेन्ज भइरहेको छ, हाइट चेन्ज भइरहेको छ क्या सिलिन्डरको वाटर लेभलको। जस्तो वाटर यहाँ हुँदाखेरि एउटा हाइट थियो होला, फेरि अब वाटर बढेर यहाँ आइपुग्यो, पानी खनिँदै गइरहेको छ, पानी बढेर यहाँ आइपुग्यो, यहाँ पुग्दा कुनै एउटा लेभलमा होइन कुन रेटले चाहिँ हाइट चेन्ज भइरहेको छ त्यो सोधिरहेको छ, ठिक छ कि छैन? हो। अब सुन्नु, यसको हाइटलाई म एचले डिनोट गर्छु, यसको हाइटलाई म एच डिनोट गर्छु। अब लेख्ने, let the volume of cylinder, radius and height, let volume, radius and height of cylinder be V, R and H respectively. ठिक छ कि छैन? म पहिला यस्तो लेख्ने, ठिक छ। त्यसपछि के लेख्ने, यसलाई एचमा नै यो दियो। अब फ्रम क्वेसन के थाहा छ मलाई भन्दा आर भनेको 3 सेन्टिमिटर हो, ठिक छ। अनि डिभी बाई डिटी भनेको अहिले भर्खर यहाँ लेखेको 36 centimeter cube per minute यस्तो छ।
हामीलाई पत्ता के लाउनु पर्ने? Rate of change in height with respect to time, rate of change in height with respect to time पत्ता लगाउनु पर्ने, equal to what? Now we know, के थाहा छ हामीलाई भन्दा जे गिभन छ त्योबाट जाने। Volume of cylinder is equal to के? Pi r square h। Or अब differentiating both sides with respect to time, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा dv by dt equal to d by dt of pi r square h। अब एउटा कुरा सुन्नु, यो रेडियस यो पुरै सिलिन्डरमा कन्सट्यान्ट छ, छ कि छैन? ल हेर्नु त, यहाँ 3 सेन्टिमिटर छ यो सिलिन्डरको रेडियस भने ऊ यहाँ माथि पनि त 3 सेन्टिमिटरै छ, हो कि होइन? यहाँ पनि त एउटा सर्कल ड्र गरिदिने हो भने यहाँ पनि त रेडियस 3 सेन्टिमिटरै छ, हो कि होइन? हो। यानि कि एउटा राइट सर्कुलर सिलिन्डर छ, ठ्याक्कै पर्फेक्ट गोलो सर्कल भएको सिलिन्डर छ भने जहाँ पनि त्यसको रेडियस कन्सट्यान्ट छ, यानि कि रेडियस यो क्वेसनको लागि कन्सट्यान्ट भयो, बुझ्नुभयो नि? अब or dv by dt equal to pi त कन्सट्यान्ट, त्यो माथि रेडियस पनि कन्सट्यान्ट, बाहिर निकाल्ने, पाई आर स्क्वायर बाहिर निक्ल्यो, d by dt of h, बुझ्नुभयो कि भएन? यो दुईवटा बाहिर निक्ल्यो, यो बच्यो। रेडियस यो क्वेसनमा कन्सट्यान्ट, एउटा सिलिन्डरको रेडियस कन्सट्यान्ट, ठिक छ? अर डिभी बाई डिटी त दिएको छ, कति? डिभी बाई डिटी कति दिएको छ? 36 equal to pi into, अब अहिले r square dh by dt लेखेँ, मलाई पत्ता के लाउनु पर्ने? डिएच बाई डिटी, यो दुइटालाई उता पठाइदिउँ, or 36 divide by pi into r square एकछिन इक्वल टु डिएच बाई डिटी, यहाँ आर स्क्वायर लेख्न पाइन्छ। ल अब हामीलाई डिएच बाई डिटी पत्ता लगाउनु छ, कति बेला? जब रेडियस 3 सेन्टिमिटर छ, रेडियस त जता पनि 3 सेन्टिमिटर छ नि त, यानि कि 3 सेन्टिमिटर स्क्वायर, यो भनेको 3 3 9, यो भनेको 4 by pi equal to 3 4 12 हो डिएच बाई डिटी, यानि कि अनि यो हाइट हो नि, हाइट भनेको सेन्टिमिटर अनि पर मिनेट, मिनेटमा देखा नि त हो, यसरी गर्ने। देयरफोर डेरिभेटिभ के अरे derivative rate of change in height with respect to time is equal to 4 centimeter, 4 by pi centimeter per minute, बुझ्नुभयो कि भएन? 4 by pi centimeter per minute। अब यसलाई लेख्ने बेला देयरफोर the के क्वेसनले के सोधेको थियो 10 नम्बरको? The rate at which यो के what at what rate के अरे find the rate at which the level of water rise, the rate at which the water level is rising is 4 by pi centimeter per minute, ठिक छ? यही हो हाम्रो एन्सर। यसरी गर्ने, फिगर बनाउँदै राम्रोसँग गर्नु पर्यो, ठिक छ? ल अब चाहिँ म एक्जाम पर्सपेक्टिभबाट सिकाउँदिनँ, डाङ डुङ एक्जाम पर्सपेक्टिभ त भन्नाले मैले फर्मेट मिलाएर सिकाउँदिनँ, अब तपाईँको काम हो फर्मेट मिलाउँदै गर्ने। ओके, ल 12 नम्बर क्वेसन हेर्नु है। Water flows into an inverted conical tank। ल एउटा कोन कस्तो हुन्छ गाइज? कोन यस्तो हुन्छ, कोन यस्तो हुन्छ है। इन्भर्टेड कोन भनेको चाहिँ उल्टो कोन, यो कोनको उल्टो क्या, यस्तो खालको कोन बन्यो, ठिक छ? फिगर बनाउनु पर्छ है गाइज, यस्तो क्वेसनमा चाहिँ फिगर बनाउन नेसेसरी पर्यो यस्तोमा है। Water flows into an inverted conical tank at the rate of यो फिट क्युब पर मिनट छ, यानि कि यो rate of change in volume with respect to टाइमै दिएको हो, कति? 24 है। When the depth of water is 3 feet, यानि कि हाइट जब 3 फिट छ, डेप्थ भन्ने बित्तिकै हाइट, बुझ्नुभयो कि भएन? गहिराइ भनेको नै हाइट होइन त, कति हाइट मुनि छ भनेको गहिराइ हो, हाइट यति छ। How fast is the level rising if the height, के भने यो when the depth of water is 3 feet, how fast is the level rising if the height of tank is यति फिट। ए यो टोटल हाइट छ नि यसको, यो 6 फिट हो अरे है, यो 6 फिट छ। अब यसमा पानी हाल्न थालियो अरे, पानी हाल्न थालियो, पानी हाल्दै जाँदाखेरि यो पानी त यहाँबाट छिटो छिटो भरिँदै जान्छ, छिटो छिटो भरिन्छ, सुरुमा त छिटो छिटो भरिने हो नि त, ठाउँ सानो छ नि त, भरिन्छ। जब यो यहाँ आइपुग्ला, ल सपोज यहाँदेखि यहाँसम्मको 3 फिट हो अरे डिस्टेन्स सपोज, होइन 3 फिट हो अरे हाइट, तब के भन्दा how fast is the water level rising, यो ठाउँमा चाहिँ कति फास्ट चाहिँ वाटर लेभल राइज भइरह भनेको डिएच बाई डिटी नै पत्ता लगाउनु छ। तर कता? जब एच चाहिँ 3 फिट छ क्या, बुझ्नुभयो कि भएन? हो। अनि के यो फुलिस त यो कति गल्ती हो यार यो बुका। And the radius of top is 2 centimeter। ल सक्यो, यो टपको रेडियस चाहिँ 2 फिट रे, सरी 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 है, 2 फिट छ अरे। रेडियस अफ कोन कति छ? 2 फिट छ। अब एउटा कुरा सुन्नु, जे दिएको छ त्योबाट जाने, भोल्युम देखा, we know के थाहा छ हामीलाई, भोल्युम दिएको छ, भोल्युमबाट जाने। भोल्युम भनेको के हुन्छ यसको 1/3 of pi r square h, सिलिन्डरको भोल्युमको 1/3 हुन्छ जहिले पनि है कोनको volume. Or dV by dt के हुन्छ? 1/3। अघि न रेडियस कन्सट्यान्ट थियो, तर के यसमा रेडियस कन्सट्यान्ट छ ल भन्नु त? छैन। किन छैन ल सुन्नु, यो ठाउँमा भने यो ठाउँमा रेडियस जति छ अलिकति माथि आउँदाखेरि त यो रेडियस घट्दै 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 गएको, हेर्दै हेर्दै घट्दै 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 यहाँ आइपुग्दा त रेडियसै छैन लोएस्ट पोइन्टमा। यानि कि के रहेछ, रेडियस त चेन्ज भइरह, यानि कि रेडियस कन्सट्यान्ट छैन। हाइट कन्सट्यान्ट छ त? छैन अफकोर्स, किनकि वाटर लेभल त राइज भइरह नि त। अब ऊ यति मात्रै गर्ने हो भने 3 फिट, अब 4 5 6 के अरे 4 5 6 यहाँसम्म 6 फिट, यहाँसम्म 3 फिट, यानि कि हाइट पनि कन्सट्यान्ट छैन। अब यस्तो केसमा के गर्ने ल सुन्नु, 1/3 पाई त कन्सट्यान्ट बाहिर निक्ल्यो, d by dt of r square h, ठिक छ। अब यहाँ you into भीको फर्मुला लाउन मिल्यो, तर अब मेरो कुरा ध्यान दिएर सुन्नु, जब दुईटा भेराएबल आउँछ डेरिभेटिभ गर्नको लागि यस्तो यो रेट मेजर च्याप्टरमा, तब you into भी लाउनुको सट्टा रेडियस र हामीलाई के पत्ता लाउनु पर्ने, पत्ता लाउनु पर्ने के? DH by dt. DH by dt मात्रै भए कति राम्रो हुन्थ्यो, आर स्क्वायर नभए, आर स्क्वायर are constant भए त कुरै सकिन्छ, तर आर कन्सट्यान्ट होइन है। अब जब दुईटा भेराएबल आउँछ तब मलाई के चाहिएको छ सबभन्दा पहिला त्यो हेर्ने। मलाई के चाहियो? DH by dt. DH by डिटीको लागि मलाई आर नभए पनि हुन्छ कि एच नभए पनि हुन्छ। मलाई डिएच बाई डिटी चाहिन्छ भने आर नभए पनि हुन्छ है। अब मैले अहिले बुझ्नलाई बुझाइरहेको छु, आर नभयो भने भएन भने म डिएच बाई डिटी निकाल्न सक्छु। केही गरी यो आरको ठाउँमा एच भइदिएको भए त कति सजिलो हुन्छ नि डिएच बाई डिटी निकाल्न। हो, अब मेरो कुरा ध्यान दिएर सुन्नु, जब दुईटा भेराएबल मल्टिप्लाई हुन्छन्, जब चाहिँ यसरी you into भीकै लाउनु पर्ने अवस्था देखिन्छ, तब के गर्ने भन्दा एउटा भेराएबल अर्को भेराएबलसँग के रिलेसन राख्छ त्यो बुझ्ने। त्यो भनेको के, जस्तो मैले भने एउटा यो क्वेसन बाहेकको एउटा कुरा सिकाउँदैछु है, सुन्नु। यक्स इक्वल टु 2 छ, why equal to 4 छ। मैले भने यो दुईटामा के रिलेसन छ भन्दा y is 2 times x, यही रिलेसन छ हो कि होइन? वाइ चाहिँ एक्सको डबल हो, यसरी भन्नु नि मिल्यो हो। यसै गरी भनेको मतलब के रहेछ त, मैले अब अघि नै के थियो, जहाँ जहाँ वाइ थियो त्यहाँ त्यहाँ 4 लेख्नु पर्थ्यो हो कि होइन? तर अब के गर्न मिल्यो, जहाँ जहाँ वाइ छ त्यहाँ 2 इन्टु एक्स लेख्न मिल्यो क्या। जहाँ जहाँ एक्स छ त्यहाँ 2 त लेख्न मिलिने गयो, त्यहाँ एक्स लेख्छु, र जहाँ जहाँ वाइ छ त्यहाँ पनि म एक्सको टर्ममा केही लेख्छु क्या, बुझ्नुभयो कि भएन? वाइ लेखिरहनु परेन हो। अब रेडियस र हाइटको बिचमा रिलेसन निकाल्ने। रेडियस छ 2 फिट, हाइट छ 6 फिट। रेडियस 2 फिट हुँदा टोटल हाइट 6 फिट छ हो भने म यसलाई यस्तो लेख्न मिल्छ, height is 3 times radius हो कि होइन? 3 इन्टु 2 6 भनेको हाइट हो कि होइन? हो। भनेपछि म यसलाई radius is height divide by 3 लेख्न मिल्यो नि हो। अब मैले यो रेडियसलाई एच बाई 3को होल स्क्वायर लेख्न मिल्यो क्या। यसले के भयो अब हेर्नु यहाँ, or dv by dt equal to 1/3 pi into d by dt of आरलाई मैले एच बाई 3को होल स्क्वायर इन्टु एच लेख्न मिल्यो। अब सबै एच आयो, एउटा कन्सट्यान्ट हो, यो कन्सट्यान्ट त बाहिर निक्लिन्छ, यो र यो एच हो, एच क्युब हुन्छ र एच क्युबको डेरिभेटिभ त निक्लिन्छ त हो। यस्तो गर्ने, बुझ्नुभयो नि? जब दुईवटा तिनवटा भेराएबल आइपुग्छ, तिनवटा त आउँदैन, दुईवटा भेराएबल आउँछ, तब दुईवटा भेराएबलमा रिलेसन खोज्ने के रहेछ त, एकअर्कासँग केसँग रिलेटेड छ, यस्तो छ। जहिले यस्तै हुन्छ भन्ने छैन, अरू केही होला है। ल अब यहाँ d by dt of 1/9, यो हुन्छ एच क्युब बाई 9, ए के अरे h square by 9, 1/9 बाहिर निक्लिन्छ हो।
यो हुन्छ एच स्क्वायर इन्टु एच भनेको एच क्युब। अब or dv by dt equals to 1 by 27 pi into यो हुन्छ थ्री एच स्क्वायर हो कि होइन? ए into dh by dt, chain rule लाग्छ है। एच क्युबको डेरिभेटिभ थ्री एच स्क्वायर है, एच क्युबको डेरिभेटिभ थ्री एच स्क्वायर अनि डिएच बाई डिटी छँदैछ, किनकि चेन रुल लाग्यो हो कि होइन? ल अर लास्ट भिडियो हेर्नु ल, यो कुरामा कन्फ्युजन छ भने। ल यो हुन्छ थ्री नाइन जा 27, यो हुन्छ के, यो के हुन्छ भन्नु त pi by nine into h square dh by dt। मलाई पत्ता लगाउनु पर्ने डिएच बाई डिटी होइन त, हो। एच दिएको छ, यो नि दिएको छ, आएन डिएच बाई डिटी आयो। डिभी बाई डिटी कति छ? 24। यो पुरैलाई उता ल्याएँ, pi divide by nine into h square भनेको nine three square equal to dh by dt हो। मैले यतिलाई डिनोमिनेटरमा लगेँ क्या यसको, ठिक छ। अब यो के हुन्छ, थ्रीको स्क्वायर नाइन, नाइन र नाइन काट्यो है, अर यो हुन्छ 24 by pi equal to dh by dt। Therefore dh by dt के रहेछ? 24 by pi। Height हो, यानि कि फिट दिएको होइन, फिट पर के हो, फिट पर के मिनेट। बुझ्नुभयो? एन्सर यो हो, चेक गर्नु। 12 नम्बरको एन्सर 24 by pi cent feet, यही हो, ठिक छ। अगाडिको एन्सर पनि हेर्नु न, 4 बाई पाई सेन्टिमिटर है। ल let's go next question. 12 number भयो, अब 13 number. A point is moving along the curve y equal to यो एउटा कर्भ रहेछ यस्तो खालको, त्यो कर्भमा एउटा पोइन्ट मुभ भइरहेको। अब ध्यान दिएर सुन्नु ल, यो कुरा चाहिँ राम्रो क्वेसन रहेछ यार यो। सपोज एक्जाम्पललाई यसको कर्भ अब एक्स क्युबको कर्भ यस्तै खालको बन्छ, तर यो ओरिजिनमा मात्रै बन्दैन। सपोज एक्जाम्पललाई यसको कर्भ यस्तो बन्यो अरे है, इन सच वे that यो कर्भमा यसरी पोइन्ट मुभ भइरहेको छ अरे कि यता यता यस्तोमा कर्भमा मुभ भइरहेको अरे, in such way that x coordinate is increasing at the rate यति, यानि कि x coordinate, derivative of x coordinate with respect to time कति रे, 4, हेर्नु है, 4 फिट पर सेकेन्ड है। Find the rate at which the distance of the point from the origin. अब हेर्नु, सपोज यो पोइन्ट यहाँ पुगेको थियो अरे, यो पोइन्टको ओरिजिनबाट डिस्टेन्स के होला भन्नु त, यो हो कि होइन, यो हो डिस्टेन्स, बुझ्नुभयो कि भएन? यो हो डिस्टेन्स। अब के सोध्यो भन्दा find the rate at which the distance of the point from the origin is increasing. A suppose यो दुईटा बिचको डिस्टेन्सलाई डी मान्ने हो भने यो rate of change of D, A D नमानौँ न आर मानौँ ल, किनकि दुईटा डी हुन्छ क्या, फेरि डी डी हुन्छ। Rate of change of D distance with respect to time कति हो पत्ता लगाउनु अरे क्या। जब चाहिँ when the point is at यो 2, 4 भन्ने पोइन्टमा हुँदाखेरि चाहिँ ओरिजिनबाट यो पोइन्टसम्मको जुन डिस्टेन्स छ त्यो कुन रेटले चेन्ज भइरहेको छ त्यो पत्ता लगाउनु अरे क्या, ठिक छ। अब कसरी गर्ने त यो भन्दा हामीलाई पहिला सुरु दिएको छ यति दिया हो, ल हेर्नु 2, 4। अब यो 2, 4 हुनुको अर्थ के ल भन्नु त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 भने होइन त, 2, 4 याद गर्नु त, एक्स एक्सिस why axis. यो 2 हुनुको अर्थ एक्स एक्सिसमा 2 युनिट हिँड्यो, अनि वाइ एक्सिसमा यो 4 हुनुको अर्थ वाइ एक्सिसमा 4 युनिट हिँड्यो भने होइन त, हो। यो 4 यो 2 भनेपछि आर कति हुन्छ त यसको ल भन्नु त, आर हुन्छ root under 4 square plus 2 square, 4 4 त 16, 2 त 4, 7 8 19 20, root under 20। यो कति आयो? Root under 20। Answer यो हो त होइन, मलाई आर पत्ता लगाउनु छैन, मलाई पत्ता लगाउनु छ आर कुन रेटले चेन्ज भइरहेको छ यो पोइन्टमा। आर त पत्ता लाग्यो ल, आर कति हो रे? रुट अन्डर 20 हुँदा, आर रुट अन्डर 20 हुँदा डिआर बाई डिटी कति हो त्यो पत्ता लगायो नि हुन्छ नि, हो नि त। ल अब सुन्नु, we know के पत्ता लगाउनु छ डिआर बाई डिटी भनेपछि फर्मुला पाइथागोरस थ्योरम लाउनु पऱ्यो क्या। R square is equal to hypotenuse square equal to perpendicular square भनेको यो त why axis हो नि, यो एक्स एक्सिस हो नि, y square plus x square. बुझ्नुभयो कि भएन? किन मैले यो गरेको? किनकि मलाई डिआर बाई डिटी चाहिन्छ, डिआर बाई डिटी दिने भनेको यो क्वेसनमा पाइथागोरस थ्योरमले हो, ठिक छ। Or derivative with respect to time 2r dr by dt equal to 2y dy by dt plus 2x dx by dt। यो 2 यो 2 र यो 2 काट्यो हो कि होइन? अर डिआर बाई डिटी पत्ता लगाउनु छ, यसलाई यता राखौँ। यो हुन्छ y into dy by dt। अब वाइ त थाहा छ हामीलाई, कति बेला मलाई यो पत्ता लगाउँछ? जब why 4 हुन्छ र एक्स कति हुन्छ? 2 हुन्छ। यानि कि यहाँ लेख्ने 4 dy by dx dt plus फेरि यो एक्स भनेको 2 into dx by dt whole divided by के यो यता आर। आर पनि थाहा छ मलाई, जब रुट अन्डर 20 हुन्छ। अब डिवाई बाई डिटी मात्रै चाहियो, किनकि डिएक्स बाई डिटी पनि थाहा छ हामीलाई। हो, डिएक्स बाई डिटीको ठाउँमा कति लेख्ने? 4 लेख्ने। ठिक छ कि छैन? अब or dr by dt equal to के लेख्न पायो भने त 4 dy by dt plus 8 divided by root 20। अब डिवाई बाई डिटी चाहिँ कसरी निकाल्ने? सिम्पल छ गाइज। हामीलाई इक्वेसन दिएको छ, why equal to के इक्वेसन देखायो भने त क्वेसनले 2x cube minus 3x square भन्ने इक्वेसन दिएको छ। यसको डिवाई बाई डिएक्स डिटी निकाल्यो भने आएन? 3 2 जा 6 x square dx by dt minus 3 2 जा 6 x dx by dt with respect to time गरे हो ल, त्यही भएर चेन रुल लाग्यो। अब डिएक्स बाई डिटी थाहा छ हामीलाई, 4 हो। Therefore dt equal to के? 6 इन्टु अब एक्स स्क्वायर, एक्स भनेको त 2 हो कि होइन? 2 square into dx by dt भनेको 4 minus 6 into 2 into dx by dt 4। यो हुन्छ 2 2 जा 4, 4 4 जा 16, अथवा यसो 2 2 जा 4 60, 4 4 2 2 जा 4, 6 4 जा 24, 24 multiply by 4 कति? 4 4 जा 16, 4 2 जा 8 र वानले 96, 96 minus 4 2 जा 8 अथवा 6 2 जा 12, 12 4 जा 48। अब 96मा 48 घटाउँदा कति हुन्छ गाइज? ल भन्नु। 16मा 8 घटाउँदा 8, 8मा 4 घटाउँदा 48 हुँदो रहेछ। यानि कि डिवाई बाई डिटी कति आयो? 48 आयो। अब पुट यसलाई इक्वेसन 1 मानौँ। पुट इन 1 के हुन्छ? डी के अरे डिआर बाई डिटी पत्ता लगाउँदा के हुन्छ भन्नु त? 4 इन्टु यो यसमा हाल्दा डिवाई बाई डिटी कति आयो? 48 minus plus 8, I mean, divided by root under 20 हो कि होइन? हो। अब 48 इन्टु 4 गर्नु, 8 4 जा 32, 4 4 जा 16, 17, 18, 19, 192। यो हुन्छ 192 plus 8 divide by root under 20। यो भनेको 200 divide by root under 20। अब यसलाई अलिकति मिलाउने हो भने यो हुन्छ, यो कति हुन्छ भन्दा 20 root 5 feet per second। यसलाई क्यालकुलेटरमा हान्दै आउँछ है। ल, and this is our answer। यसरी गर्न सक्नुहुन्छ 13। Let's go to next question, 14 number। ल हेर्नु है, 14 नम्बर। ल अब टु कन्सेन्ट्रिक सर्कल्स, यसको मिनिङ भन्नु मलाई। कन्सेन्ट्रिक, ल हेर्नु, कमन सेन्टर भएको, कमन सेन्टर भएकोलाई चाहिँ म्याथमेटिक्समा कन्सेन्ट्रिक भनिन्छ। दुईटा सर्कलहरू जसको सेन्टर कमन छ, यानि कि एउटा सर्कल यस्तो छ भने अर्को सर्कल यो भित्र होला जसको सेन्टर कमन छ, हो कि होइन? हो। अथवा यसको बाहिर पनि हुनसक्छ, कुरो त्यही नै हो। एक्सपान्ड, यो चाहिँ सर्कल चाहिँ यसरी एक्सपान्ड भइरहेको छ in such way that the radius of inner circle, यो इनर सर्कलको एउटा रेडियस होला R1 मानौँ ल, is increasing, यो R1 चाहिँ increasing at the rate of 4 centimeter per second। यानि कि rate of change of R1 with respect to time कति छ? 4 सेन्टिमिटर पर सेकेन्ड है, यतिले चेन्ज भइरह। And that of outer circle at the rate यति। अब यो आउटर सर्कल त ठुलो, यहाँदेखि यहाँसम्मको रेडियस हो कि होइन? यसलाई R2 मानौँ। यो रेडियस चाहिँ कतिले चेन्ज भइरहेको अरे भन्दा dr2 by dt चाहिँ 1.5 centimeter per सेकेन्डले चेन्ज भइरहेको अरे है, इन्क्रिज भइरहेको अरे। At an instant the radius of inner circle and outer circle are respectively यति यति। एक ठाउँ छ, यस्तो पोइन्टमा पुगेछ, इन्क्रिज हुँदा हुँदै यस्तो पोइन्टमा पुगेछ जब रेडियस अफ स्मल सर्कल चाहिँ 5 सेन्टिमिटर रे अनि रेडियस अफ बिगर सर्कल चाहिँ 8 सेन्टिमिटर रे, यस्तो पोइन्टमा पुगेछ, ठिक छ। एट that time, त्यो पोइन्टमा पुग्दा is the area increasing or decreasing? How fast? Okay. यो पोइन्टमा एरिया इन्क्रिज भइरहेको कि डिक्रिज भइरहेको अरे त? ल त्यो पत्ता लगाउनु पर्यो। भनेको rate of change of area with respect to टाइमै पत्ता लगाउनु भने हो। अब यो इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ कसरी थाहा हुन्छ? म भन्छु सुन्नु। अब यो एउटा कुरा लेख्नु, नोट गर्नु, कतैतिर टिप्नु। If rate of change Is negative, then there is decreasing change, whereas if rate of change is positive, then there is increasing change. बुझ्नुभयो कि भएन? यदि मलाई के पत्ता लगाउनु छ, एरिया चाहिँ यो सर्कलको टोटल सर्कलको यो अब म भन्छु, यो जुन सर्कलको टोटल सर्कल, ठुलोवाला सर्कल अथवा सानो सर्कल भने होइन, यो पुरै फिगरको जुन एरिया छ नि त्यो चाहिँ कुन रेटले चेन्ज भइरहेको छ, इन्क्रिजिङ रेटमा कि डिक्रिजिङ रेटमा? भनेको मतलब सर्कलको एरिया अब बिस्तारै डिक्रिजिङ रेटमा बढिरहेको कि इन्क्रिजिङ रेटमा बढिरहेको त, त्यो कुरा पत्ता लगाउनु पर्यो। त्यो भने चाहिँ कि यहाँ हेर्नु, जस्तो 1बाट 2 भयो, त्यसपछि होइन 1बाट 5 भयो, त्यसपछि 9 भयो, अब त्यसपछि 12 भयो, त्यसपछि 13 भयो। पहिला यो इन्क्रिजिङ रेटमा चेन्ज भइरहेको, कतिले चेन्ज भयो भने त 1बाट 5 पुग्दा 4ले चेन्ज भयो, 4बाट 5बाट 9 पुग्दा 4ले चेन्ज भयो। तर अब अथवा 10 गरौँ न ल, अब तर 5ले चेन्ज भयो, 4बाट 5ले चेन्ज भयो, तर 10बाट 12 पुग्ने बेला 2ले चेन्ज भयो, 12बाट 13ले पुग्ने बेला 1ले चेन्ज भयो। पहिला सुरु यो इन्क्रिजिङ रेटमा चेन्ज भइरहेको छ, इन्क्रिजिङ रेट, त्यसपछि डिक्रिजिङ रेटमा चेन्ज भइरहेको हो। यो चाहिँ यो पोइन्टमा रेडियस 5 सेन्टिमिटर र 8 सेन्टिमिटर हुँदाखेरि सर्कलहरूको यो सर्कलको एरिया चाहिँ कुन रेटमा चेन्ज भइरहेको छ त, इन्क्रिजिङ रेटमा कि डिक्रिजिङ रेटमा चेन्ज भइरहेको, त्यो पत्ता लगाउनु। यदि एन्सर नेगेटिभमा आयो यानि कि डिक्रिजिङ रेट, यदि एन्सर पोजिटिभ आयो यानि कि इन्क्रिजिङ रेट है। अनि कतिले चेन्ज भयो त्यो त आइ नै हाल्छ। अब एरिया, अब हामीलाई थाहा छ, we know area यो पुरै फिगर है, यो पुरै फिगरको एरिया के हो ल सुन्नु, यो सर्कल, यो अर्को सर्कल, हामीलाई जुन एरिया छ नि यो वाला एरियाको कुरा गर्दैछ क्या यो, बुझ्नुभयो कि भएन? किनकि तपाईँ इमेजिन गर्नु, के एउटा भन्दा जस्तो यो बाहिरको सर्कल छ, भित्रपट्टि के छ सर्कल छ, यसरी बुझ्नु न, यो चुरा हो क्या, यी चुरा छ, भित्रको सर्कल छ, त्योभन्दा बाहिर यो सर्कल छ। जुन एरिया छ नि त्यो एरिया केले खाइरहेको छ, यो यति एरिया हो क्या, यति, बुझ्नुभयो कि भएन? हो, भनेपछि हामीलाई निकाल्नुपर्ने यो एरिया क्या, बाहिर चुराको हेर्नु न, बाहिरपट्टिको एरिया, यो भित्र त भ्वाङ छ एउटा है, इमेजिन गर्नु ल, यो बाहिरको एरिया के हुन्छ ल भन्नु। अब सुन्नु, यो जुन पुरै होल गोलोको एरिया छ नि, यो जस्तो यो ठुलो गोलो छ नि, ठुलो गोलो यस्तो, यो पुरै ठुलो गोलो, यो भित्र सानो गोलो छ, यो पुरै ठुलो गोलोको एरियाबाट यो सानो गोलोको एरियालाई घटाइदियो भने यो एरिया आयो नि, गर्ने नै त्यही हो। ठुलो गोलोको एरिया के हुन्छ, ठुलो गोलोको एरिया, ठुलो गोलो भनेको यो यो, यसको एरिया हुन्छ पाई आर स्क्वायर, तर यहाँ चाहिँ आर भनेको आर टू हो, भनेपछि पाई आर टूको स्क्वायरबाट पाई आर वानको स्क्वायरलाई घटाउने, यानि कि सानो सर्कलको एरियालाई घटाउँदा आउँछ area of bigger circle, sorry area of यो सेडेड पोर्सन, ठिक छ। अब यो गर्दा यसलाई मैले दुइटैबाट पाई कमन तानिदिउँ, के बच्छ, R two square minus R one square, यो बच्छ। अब मलाई के rate of change of area पत्ता लगाउँछ भने चाहिँ डिए बाई डिटी गर्ने, डिए बाई डिटी, ए वान लेखिरहनु पर्दैन, इक्वल टु यसको डेरिभेटिभ गर्दा पाई कन्सट्यान्ट बाहिर निक्ल्यो, रेडियसको derivative two R two into dr two by dt, ठिक छ, फेरि minus two R one into dr one by dt, ठिक छ, or dA by dt equal to pi two into R two कति हुँदा 8 हुँदा मलाई डिए बाई डिटी चाहियो हो नि त, आर टू 8 हुँदा चाहिँ कति रेटले चेन्ज भइरहेको, into dr two by dt के छ 1.5 minus two into dr one कति छ, के आर वान कति छ 5 हुँदा, इन्टु डिआर वान कति छ 4 हुँदा। यसलाई सर्लक्कै क्यालकुलेटरमा हाल्नु, यसको एन्सर आउँछ 16 pi centimeter square per second, ए sorry negative 16 pi centimeter square per second, negative 16 pi. Negative आउनुको अर्थ के हो, यो डिक्रिजिङ छ, यानि कि यो डिक्रिजिङ रेटमा चेन्ज भइरहेको छ, यसरी गर्ने, ठिक छ। ल next question, let's go. A man 6 feet high walks away along a straight line from the foot of यति यति फिट ल्याम्प। ओके, एउटा स्ट्रेट म्यान रहेछ, कति नम्बरको यो 15 होइन 15 नम्बर है। ल यहाँ क्वेसन बुझ्नु ल, पहिला सुरु क्वेसन कन्सेप्ट बुझ्नु।
A man of 6 feet, एउटा 6 फिटको मान्छे भनौँ ल, यत्रो होला 6 फिट, 6 फिट है, 6 फिट ल। Walks away along a straight line from the foot of 20 feet high lamp post. एउटा 20 feet high lamp post रहेछ, ठिक छ। यो 20 हाई ल्याम्प पोस्टको टुप्पो के अरे भन्नु टुप्पोमा एउटा ल्याम्प छ है, यसमा ल्याम्प छ एउटा, यहाँ एउटा ल्याम्प छ। के भन्यो भन्दा यो व्यक्ति, यो 6 फुटको मान्छे चाहिँ यो ल्याम्प छ, यो ल्याम्प पोस्टबाट चाहिँ 4 माइल्स पर आवरको स्पिडमा उता गएछ, यता गएछ, ठिक छ, यता गएछ 4 माइल्स पर आवर। यसलाई सपोज एक्स मान्ने हो भने डिएक्स बाई डिटी चाहिँ कति रहेछ भन्दा 4 रहेछ। अहिलेलाई बुझ्नु, माइल्स साइल्स छोडिदिनु है। ओहो माइल्स फिट, ओके, यहाँ फिट फेरि यो कन्भर्जन गर्नुपर्ने खालको क्वेसन आयो नि त यार। ल अहिले छोड्नु, 4 माइल्स पर आवरको स्पिडमा उता गएछ। ल सुन्नु है, अहिले कन्भर्जन गर्नु पऱ्यो भने चाहिँ गर्छु। Find the rate at which the length of his shadow increases. ल हेर्नु, यो व्यक्तिको स्याडो यतापट्टि पर्छ होला, सपोज यहाँ पऱ्यो अरे यसको स्याडो, होइन त। एउटा कुरा बुझ्नु ल, यसको टाउकोमा ल्याम्पको बत्ती पर्छ यसरी टक्क, ल्याम्पको बत्ती कहाँ पऱ्यो, यहाँ पऱ्यो, अनि यो टाउको छाया यहाँ पऱ्यो क्या, यी यहाँ चाहिँ पऱ्यो सरी है। भनेपछि यसको स्याडो कता बन्यो त, यतापट्टि बन्यो, यहाँसम्म बन्यो क्या। यो मान्छे भयो, यसको स्याडो यो भयो, ठिक छ कि छैन? के सोध्यो? Find the rate at which the length of his shadow increases, यानि कि यो स्याडोको लेन्थ why मान्ने हो भने डिवाई बाई डिटी चाहिँ पत्ता लगाउनु रे क्या। यो यहाँदेखि यहाँसम्म एक्स हो ल, यहाँदेखि यहाँसम्म एक्स, यहाँदेखि यहाँसम्म वाइ भने डिवाई बाई डिटी चाहिँ पत्ता लगाउनु रे। ल कसरी गर्ने त अब भन्दा, अब हेर्नु, अब जे दिएको छ त्योबाट जाने। यो एउटा एङ्गल छ, सपोज यो एङ्गल ठिटा हो अरे है। अब हामीलाई एउटा कुरा थाहा छ, we know, के थाहा छ भन्दा, मैले गरे हिसाबले गर्नुपर्छ भन्ने छैन है, जसरी गर्न मिल्यो, म यहाँ अलिकति दिमाग लाउन खोज्दैछु। मलाई के थाहा छ भन्दा, मलाई दिएको छ पर्पेन्डिकुलर हो कि होइन, अनि मलाई यो थाहा छैन, एकछिन ल, डिवाई बाई डिटी पत्ता लगाउँछ। मलाई एउटा कुरा के थाहा छ भन्दा ट्यान थिटा भनेको के हुन्छ, पी बाई बी हुन्छ हो कि होइन। अर यो भनेको पी भनेको के छ यो, अब यसलाई ए, यसलाई बी, यसलाई सी मान्ने हो भने we know in triangle ABC, ABC ट्रायङ्गलमा, यो ठुलोवाला ट्रायङ्गलमा पी के हुन्छ, पी के हुन्छ एबी, बी के हुन्छ बी, बी भनेको एक्स प्लस why हुने भयो हो कि होइन, हो, टोटल हो नि त यो बी। यो एबी के छ, एबी भनेको 20 बाई एक्स प्लस why, यसलाई इक्वेसन 1 मानौँ, ठिक छ। अर्को पनि थाहा छ इन ट्रायङ्गल, यसलाई मैले सी डी मान्ने हो भने अनि यसलाई ई मान्ने हो भने इन ट्रायङ्गल सिडिई, यो ट्रायङ्गलमा हेर्नु, यो ट्रायङ्गल सानोवाला ट्रायङ्गल, सानो ट्रायङ्गलमा के छ हेर्नु त, ट्यान थिटा भनेको के हुन्छ, पर्पेन्डिकुलर भनेको पी बाई बी नै हुन्छ, पी भनेको डिई, बी भनेको why, P भनेको डिई, बी भनेको why, डिई भनेको के छ 6 बाई why. अब मलाई थाहा छ यो पनि ट्यान थिटा रे, यो पनि ट्यान थिटा रे, भनेपछि दुइटालाई इक्वल गर्न मिल्यो। फ्रम 1 एन्ड 2 के थाहा भयो मलाई भन्दा, के थाहा भयो भन्दा 20 by x plus y is equal to 6 by y रे, ठिक छ कि छैन। अब or 20 y is equal to 6 x plus 6 y, therefore के थाहा भयो भन्नु त 14 y is equal to 6 x, यो थाहा भयो। मलाई डिवाई बाई डिटी पत्ता लगाउने होइन त, भनेपछि differentiating both side with respect to x गरिदिउँ, 14 dy by dt, A with respect to time गरिदिउँ, d dx by dt हो कि होइन, हो। डिएक्स बाई डिटी थाहा छ हामीलाई 4, or dy by dt equal to 6 by 14 into dx by dt कति 4 4। अब 2 7 जा 14, 2 3 जा 6 हो कि होइन, 4 3 जा 12, 12 divide by 7 is our answer. A 4 कति मिस्टेक भयो हो, 6, एकछिन है, 2 7 जा 14, 2 3 जा 6, 24 बाई कति गडबड भयो गाइज, एकछिन है, कति नम्बरको हो यो, 12 बाई 7, ए मिल्यो मिल्यो मिल्यो, मैले यहाँ एन्सर गडबड भयो कि भन्ठान होइन रहेछ है, यहीँ रहेछ है। ल यानि कि अब यो त के हुन्छ माइल्स पर आवरमै हुने भयो, ठिक छ कि छैन। ल यसरी गर्न सकिन्छ, कन्भर्जन गर्नु परेन, बुझ्नुभयो कि भएन यो कन्सेप्ट। ल अब 16 नम्बर के छ क्वेसन, 16 17 18 छ। ल सकिन्न है गाइज, 16 ए 15 ए 16। अल्ला ओए यो क्वेसन ओके ओके ओके, यो मैले ब्याचलरमा पनि कतैतिर देखाएको थिएँ यार यो क्वेसन एकचोटि। ल ठिक छ। अ ल्याडर 5 मिटर्स लङ, एउटा ल्याडर रहेछ 5 मिटर लङ। पहिला पुरै क्वेसन पढौँ। Rest against a vertical wall. Okay, एउटा ल्याडर रहेछ जो चाहिँ यो भर्टिकल वाल हो रे। सपोर्ट भर्टिकल भनेको ठ्याक्कै सिधा के, ए यो वाइ एक्सिससँग प्यारलल हुने वाल। यो भर्टिकल वालमा चाहिँ एउटा ल्याडर यसरी यसरी के भएको रहेछ, टाँसिएको रहेछ भनौँ न है। सुरुमा त यतै थियो नि त। A ladder 5 meters long. अब यो ल्याडरको लेन्थ कति रे भन्दा 5 मिटर्स रे। कति रे? 5 मिटर्स, ठिक छ। अगेन्स्ट the vertical wall, एउटा भर्टिकल वालमा रेस्ट गरेर राखेको त्यो ल्याडर है। ल्याडरमा जस्तो ल्याडर जस्तो फिल आएन भने मान्नु न एकछिन ल्याडर छोड्नु। If its top slides down at the rate of यो, अब यहाँ हेर्नु यो यसरी ढल्किरहेको छ नि, यहाँ हेर्नु ल। अब जस्तो यो भर्टिकल वाल हो भने, यो भर्टिकल वाल थियो भने ल्याडर यसरी राखिरहेको छ भने यो ल्याडर अब यसरी ढल्की ढल्की मुनितिर जान थाल्यो क्या, स्लाइड गर्दै। अब के भयो अरे भन्दा if its top चाहिँ यो टप चाहिँ slides down at the rate of यति, यानि कि यो चाहिँ स्लाइड भएर यहाँ आइपुग्यो सपोज मानौँ भने यो यहाँसम्म आइपुग्दा केही त भयो होला है। यो यहाँसम्म आइपुग्दाखेरि होइन, अब यो फिगर कम्प्लिटेड हुन्छ होला। यो ल्याडरको पछाडिपट्टिको भाग सर्केर यता जान्छ हो कि होइन ल भन्नु। यो ल्याडरको पछाडिपट्टिको भाग सर्केर कहाँ जान्छ? अलिक पछाडिपट्टि जान्छ, ठिक छ कि छैन? ठिक छ। अब के भने सुन्नु ल, सपोज यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स हो भने मानौँ एकछिनलाई, के रे भन्दा खै if its top slides down at the rate of यो जुन यहाँबाट यहाँसम्म आउने स्लाइड गऱ्यो नि यो एक्स हो भने rate of change of x with respect to time चाहिँ कति रे भन्दा 10 सेन्टिमिटर पर सेकेन्डले। सुन्नु है सुन्नु, find the rate at which the foot of ladder is sliding. यो पोइन्टबाट यो पोइन्टसम्म ल्याडरको फुट स्लाइड भयो नि, हो कि होइन ल भन्नु। योबाट यहाँबाट यो ल्याडर सर्केर यहाँ आउँदाखेरि यसको फुट पनि सरेर उता गयो नि, हो। यो पोइन्टबाट यो पोइन्टसम्म सर्दा मान्नु यो डिस्टेन्स why मान्ने हो भने डिवाई बाई डिटी चाहिँ कति हुन्छ भनेर सोध्यो क्या, ठिक छ। ए sliding if the foot of ladder is 4 meters away, यानि कि यो पोइन्टबाट फुट अफ ल्याडर चाहिँ 4 मिटर्स अवे हुँदाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स 4 मिटर अवे हुँदाखेरि चाहिँ कुन रेटले चाहिँ स्लाइड गरिरहेको थियो भनेर सोध्यो। ओके, अब कसरी गर्ने यो भन्दा डिवाई बाई डिटी। अब एउटा कुरा सुन्नु ल, पहिलो कुरो यो कुरा मिटरमा दिएको छ तर यो चाहिँ सेन्टिमिटरमा दियो। हेर्नु है, यो मिटरमै छ, मेरो कान्छी आउलाई हेर्नु ल, 4 मिटर्स चाहिँ मिटरमै छ, यो 5 मिटर पनि मिटरमै छ, तर यो चाहिँ सेन्टिमिटरमा दियो भने यसलाई मिटरमा कन्भर्ट गरौँ। यो हुन्छ कति? अब एउटा कुरा थाहा छ हामीलाई, हेर्नु 100 सेन्टिमिटर बराबर 1 मिटर है, 100 सेन्टिमिटर बराबर 1 मिटर, 1000 मिटर बराबर त्यो भनेपछि 1 सेन्टिमिटर बराबर 1/10 मिटर। हामीलाई कति मिटर? 10 मिटर चाहियो। 10 सेन्टिमिटर बराबर 1/10 इन्टु 10 मिटर। ए के गरे पख्ने पख्ने 1/100, 100 सरी 100, यो 100 उता जान्छ है, 1/100 हो भनेपछि 10 10 जा 100 हुन्छ, यानि कि 1/10 मिटर। यो हुन्छ 1/10 मिटर, यानि कि 0.1 मिटर पर सेकेन्ड। सर्टकटमा भन्नुपर्दा 10 सेन्टिमिटर भनेको 0.1 मिटर हुँदो रहेछ। ल सक्यो है। ल अब के गर्ने भन्दा जे जे दिएको छ त्योबाट जाउँ, ठिक छ। ल ओके, अब मलाई एउटा कुरा के थाहा छ ल भन्नु, यो ल्याडर यहाँबाट हेर्नु ल, यो ल्याडर ऊ यो ठाउँबाट सर्केर यहाँ नै आइपुगे पनि यसको लेन्थ त 5 सेन्टिमिटरै त हुने हो नि, हो कि होइन? ल यसो सोच्नु त, ल्याडर सर्केर मुनि आउनुको अर्थ यसको लेन्थ चेन्ज हुनु हो त होइन, त्यही ल्याडरको लम्बाइ जति छ त्यो त त्यति नै छ नि, सर्केर पो मुनितिर आएको, यानि कि यसको लेन्थ कति छ, यो पनि यो यसको लेन्थ पनि 5 सेन्टिमिटर छ। अब यो पनि 5 सेन्टिमिटर, बेस 4 सेन्टिमिटर, यहाँदेखि यहाँसम्मको लेन्थ आउँछ, हो कि होइन? हो। कति हुन्छ ल भन्नु त? एकछिन है, एकछिन है। ल हामीलाई थाहा छ, हेर्नु यसलाई मानौँ, यसलाई पी मान्ने हो भने हामीलाई के थाहा छ भन्दा hypotenuse square 5 square is equal to P square plus 4 square, हो कि होइन? 4 स्क्वायर। पी कति आयो? 25मा 16 घटायो 9, पी इक्वल टु 9 आयो, 3 आयो। पी कति आउँछ? यो 3 आयो है, 3 आयो।
मलाई के चाहियो? Dy by dt. Let's check है, म नि यहाँ सोच्दैछु के गर्न सकिन्छ। अब यसलाई नै लिने हो भने नि 4 माइनस वाई त्यो गर्दाखेरि है, एकछिन ल गाइस, मलाई पनि सोच्न दिनु एकछिन। त्यो एक्स छ, rate of change of x P छ। म कट गर्दिनँ किनकि म तपाईँलाई सोचेको देखाउन चाहन्छु कि आखिर कसरी सोच्न सकिन्छ यस्तो क्वेसनहरू भनेर। अन the spot सोच्नु पऱ्यो भने चाहिँ त्यो पी मान्यो भने यस्तो गर्दा के होला गाइस, हेर्नु ल। मैले के दिमाग लगाएँ भन्दा हियर हामीलाई के थाहा छ भन्दा यो triangle ABCD, in triangle ABC, एबिसीलाई हेर्नु त एकताल, एबिसीलाई हेर्नु ल। यसमा मलाई के थाहा छ भन्दा हाइपोटेनियस भनेको 5, हाइपोटेनियस भनेको 5, 5 square equal to hypotenuse square equal perpendicular square भनेको के होला भन्दा पर्पेन्डिकुलर यहाँदेखि यहाँसम्म पुरै हो भनेको 3 प्लस एक्सको whole square plus hypotenuse square equal to perpendicular square plus base square. अब एबिसी ट्रायङ्गलमा बेस त यो हो। अब यहाँदेखि यहाँसम्मको लेन्थ कति होला भन्नु, यहाँदेखि यहाँसम्मको लेन्थ 4 हो र यहाँदेखि यहाँसम्मको लेन्थ वाइ हो भने यो 4बाट वाइलाई घटाइदियो यो लेन्थ आयो नि त, भनेपछि 4 माइनस वाइको होल स्क्वायर हुने भयो क्या, यो बी यति आयो नि त, बुझ्नुभयो। यसलाई अलिकति सल्भ गर्दा 5 25 equal to a square plus 2ab plus b square plus a square minus 2ab plus b square. अब 16 प्लस 9 25, यता नि 25 यता नि 25 काट्यो, ठिक छ। के भयो यहाँ अर यो नि काट्यो, 0 is equal to x square plus 6x minus 8y plus y square. अब डिफ्रेन्सिएटिङ वो चाहिँ विथ रेस्पेक्ट टु टाइम गर्दा के हुन्छ, 2x dx by dt plus 6 dx by dt plus minus 8 dy by dt हो plus 2y dy by dt equal to 0 हो। अर अब के भन्दा जब चाहिँ x y job y, how do I get y, 4 minus y total 4 हो रे त्यो वाइ चाहिँ। अब आइसक्यो कि गाइज, डिएक्स बाई डिटी दिएको छ होइन, डिवाई बाई डिटी चाहियो राइट। अब डिवाई बाई डिटी फाइन्ड गर्नुपर्ने, डिएक्स बाई डिटी पनि दिएको छ, सबै डिएक्स बाई डिटी दिएको छ, डिवाई बाई डिटी फाइन्ड गर्नुपर्ने। अब एक्स र वाइ मात्रै पत्ता लगाए पुग्यो क्या। अब एक्स र वाइ सोचौँ है, जब एक्स चाहिँ कतिले चेन्ज भयो त्यहाँदेखि यहाँसम्म सोचौँ ल गाइस। एक्स र वाइ ए भन्नु क्वेसनमै थियो क्या यो त। ए when the foot of ladder is 4 meter, ए यो त फुट अफ ल्याडर भइगयो नि, foot of ladder is 4 meter सबै फ्रम the wall, वालबाट foot of ladder चाहिँ 4 मिटर, यो त यसको भइगयो नि, सरी पाउनु है मिटर 5 यति। Okay, so dx by dt सब चाहिँ एक्स र वाइ चाहियो बस एकछिन ल, एक्स र why answer अगाडि छ, देखिँदैन त यार यो दुइटा। ए ओके गाइज, एउटा कुरा देखियो, एबिसिडी यसलाई ई मान्ने हो भने अब ध्यान दिएर हेर्नु ल, इन ट्रायङ्गल तपाईँ बिडिईलाई हेर्नु एकताल, बिडिई के भन्दा हाइपोटेनियस स्क्वायर भनेको 5 square equal to hypotenuse square equal to perpendicular square plus base square. Base के हो, यो पुरै होइन त, यो भनेको के हो, यति पुरै, यो पुरै भनेको त ए एकछिन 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 ल गाइज एकैछिन, कस्तो अचकल्टो यार। यो पुरै भनेको चाहिँ पुरै 4 हो, 3 स्क्वायर 4 स्क्वायर, यो वाइ चाहिएको थियो, यो पुरै 4बाट वाइ घटाइदियो यो आउँछ।
यसलाई यो एक्स कतिले त्यहाँबाट त्यहाँसम्म आउँदा कतिले चेन्ज भयो पख्नु ल एकछिन यार, एकछिन ल गाइज, यो चाहिँ सोच्नै पऱ्यो एकछिन, भिडियो पछि गर्नु पऱ्यो। ओके गाइज, मैले सायद एउटा कुरा नोटिस गरेँ है। A ladder 5 meters long rest against a vertical wall. If its top slides down, यदि यसको टप तल जान्छ भने एट the rate of यति भने find the rate at which the foot of ladder is sliding if the foot of ए। अब एउटा कुरा सुन्नु ल, जब यो चाहिँ मुनितिर जान्छ नि, जाला तब रेट अफ चेन्ज पत्ता लगाऊ भने डिवाई बाई डिटी नै पत्ता लगाऊ भने हो। तर ट्विस्ट के भन्दा यो जुन if the foot of ladder is 4 meter भन्यो नि, यो चाहिँ यो टोटल होइन रहेछ क्या। इज भनेको त अहिले भने हो नि त, इज यति भनेको यो 4 मिटर दिए जस्तो लाग्यो मलाई। एकताल यसरी जाउँ है त, ल हेरौँ है त के आउँदो रहेछ, होइन रहेछ भने यसो सोच्नै पर्छ एकछिन अझै। सो यो भयो 6 फिटको मान्छे। ओ यो 6 फिटलाई युजै गराइनँ मैले, ए सरी कहाँको क्वेसन हेर मैले एकछिन त यादै नगरेँ। 6 फिटको मान्छे छैन है गाइज, न छैन छैन है। सो यो भयो ल्याडर, यहाँदेखि एकछिन, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ 4 फिट, ए 4 मिटर, ठिक छ। अब यो ल्याडर स्लाइड भएर यहाँ आइपुग्यो अरे, अब यो यतापट्टि जान्छ होला, यसलाई वाइ मान्ने हो भने मलाई पत्ता लगाउनु पर्ने त डिवाई बाई डिटी नै छ है। तर अब दिएको के छ हेर्नु है, सपोज यहाँदेखि यहाँसम्म त एक्सै मान्ने हो भने डिएक्स बाई डिटी त त्यति नै देखा जति अघि नै हेरे हो, 0.1 meter per second हो। 5 meters ladder, 5 meters long, ladder 5 meters long, यानि कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 5 मिटर भनौँ अथवा यहाँदेखि यहाँसम्मको डिस्टेन्स 5 मिटर भनौँ, एउटै कुरो है, किनकि ल्याडर त्यही नै हो है। 5 मिटर्स लङ। ल अब हेर्नु ल, अब के हुन्छ हेर्नु। अब यो 5 छ भने यो हेर्नु, यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी र यो यसलाई ई मान्ने भने ई त चाहिँदैन। ट्रायङ्गल एसिडीमा हेर्नु, एसिडी एसी ए एसिई, यता ई मानौँ ल, यता ई, एसिईलाई हेर्नु, एसिई एसिई यस्तो ट्रायङ्गल, ठिक छ। हाइपोटेनियस स्क्वायर भनेको 5 square equal to perpendicular square, perpendicular भनेको x plus BC, x plus बिसीको whole square plus base square भनेको 4 स्क्वायर, 5 5 25, 4 4 16, 25मा 16 गर्यो 9 is equal to A square, यो A plus B whole square, A square plus 2AB plus B square है। ल यसबाट केही आउला, अहिले यतिकै छोडौँ है। ल अब ट्रायङ्गल यो हेऱ्यो, अब बिसिडीमा जाउँ, बिसिडीमा जाउँ, BCD hypotenuse square perpendicular square plus base square, base भनेको यो पुरै, यो भनेको 4 प्लस वाईको होल स्क्वायर है, or 25 is equal to BC square plus A square plus 2AB plus B square है, बी स्क्वायर बी स्क्वायर। अब यसलाई उता पठाउँ, यो हुन्छ 9 is equal to BC square plus 8y plus y square. ए अब यो पनि 9, यो पनि 9, यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2 मान्ने हो भने यो दुइटै 9 हो भनेपछि दुइटाले इक्वल गर्न मिल्यो। के लेख्न मिल्यो भन्दा यो x square plus 2x into BC plus BC square चाहिँ केसँग इक्वल हुन्छ अरे भन्नु त, केसँग इक्वल हुन्छ अरे? BC square plus 8y plus y स्क्वायरसँग equal हुने भयो। अब यो बिसी स्क्वायर बिसी स्क्वायर काटिन्छ, or x square plus 2x into BC minus 8y minus y square equal to 0। अब बिसी पत्ता लगाउन सक्छौँ हामी, कसरी पत्ता लगाउन सक्छौँ? बिसी पत्ता लगाउन सकिँदैन गाइज, ए सकिन्छ सकिन्छ गाइज। हेर्नु यो ट्रायङ्गल एसिईलाई हेर्नु त, यो ट्रायङ्गललाई, यसमा हाइपोटेन्युस दिएको छ, बेस दिएको छ, पर्पेन्डिकुलर आएन, पर्पेन्डिकुलर आयो, बिसी आएन, ठिक छ ठिक छ, एकछिन एकछिन ल गाइज, एकछिन ल। बिसी प्लस एक्स त आयो नि, बिसी प्लस एक्स, ए बिसी प्लस एक्स आयो त सक्यो त। एकछिन है एकछिन है, ए यो खोल्नै पर्दैन थियो मैले। ल एकताल एकछिन पर्नु, डिफ्रेन्सिएटिङ गरौँ न। Dx 2x dx by dt plus 2 into okay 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 okay. अब बिसीलाई यक्सको टर्ममा निकाल्नु पऱ्यो। अब हेर्नु हामीलाई के थाहा छ, हेर्नु यक्स प्लस बिसी होइन, यक्स प्लस बिसी के हुन्छ, एसी हुन्छ। यक्स प्लस बिसी एसी हुन्छ, एसी हुन्छ। हामीलाई अर्को एउटा कुरा के थाहा छ भन्दा, ओके ओके ओके, यो एसिई ट्रायङ्गलमा 5 square equal to AC square plus 4 square हुन्छ। ए एसी, ए एसी थाहा छ हामीलाई। ओके यो एसी थाहा हुन्छ गाइज, 25 4 4 16, यो हुन्छ 9 equal to AC square, AC हुन्छ 3। किन कसरी गरेर एसी हेर्नु, मैले ट्रायङ्गल लिएँ यो एसिई, एसिईलाई लिँदा हाइपोटेनियस छ बेस छ पर्पेन्डिकुलर आयो नि, यहाँदेखि यहाँसम्मको लेन्थ 3 रहेछ भने म यस्तो भन्न मिल्छ, के भन्न मिल्छ भन्दा 3मा हेर्नु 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 है, एसी 3 रहेछ होइन भने म लेख्न मिल्छ यस्तो, यक्स भनेको के अरे बिसी भनेको 3 माइनस एक्स हो, लेख्न मिल्दैन, मिल्छ नि। भनेपछि म यसलाई एक्स 2 इन्टु एक्स इन्टु बिसीलाई मैले 3 माइनस एक्स लेखेँ भने डी बाई डिटी यसको डेरिभेटिभ हुन्छ क्या, बुझ्नुभयो नि, यसको डेरिभेटिभ। अब हेर्नु ल, minus 8 into dy by dt minus 2y dy by dt 0। ए पुग्न त त्यहीँ पुग्यो जे गरे नि होइन, ठिकै छ। सबैबाट टूलाई कमन तान्दा यो हुन्छ x dx by dt plus होइन प्लस 2 इन्टु यो हुन्छ 3x minus x square, 3 एक्सको derivative हुन्छ 3 माइनस एक्स स्क्वायर डेरिभेटिभ हुन्छ 2x, तर के हुन्छ एक्स डिएक्स ए 3x 3 ह्या यो हुन्छ 2, एकछिन पख्नु ल, यो 2 डिएक्स बाई ए पख्नु एकछिन, यो इरिटेट लाग्यो मलाई। अब डिएक्स बाई डिटी यो लास्टको क्वेसन, यो इजी छ, यो दुईवटा क्वेसनहरू के तिनवटा यो ए यो तिनवटा क्वेसन चाहिँ गाह्रो छ जस्तो लाग्यो मलाई। अब पख्नु है, डी यो हुन्छ 3x minus x square by dt minus 8 dy by dt, A 2 common गएको है, 2 कमन गएको 2 4 जा 8 हुन्छ, यहाँ 4 हुन्छ, माइनस 2 कमन गएको y dy by dt equal to 0 or dx by dt plus यो हुन्छ 3 dx by dt हो minus 2x dx by dt minus y dy by dt minus y A 4 dy by dt 4 dy by dt y dy by dt। अब y चाहियो, y y y y एकैछिन ल गाइस, एकैछिन y निक्लिन्छ, कसो निक्लिन्छ, x नि थाहा छैन, ह्यात्तेरी यो लेन्थ पनि थाहा छैन होइन, यो 3 एकछिन ल गाइस सोचौँ यो। ए गाइस ल पत्ता लाग्यो पत्ता लाग्यो, सिम्पल थियो हेर्नु, धेरै कम्प्लिकेटेड बनाएँ हेर्नु। सो सिम्पल छ, यो फिगर बनाउनमा रङ भएको रहेछु म, यो राइट फिगर हो, तर यो क्वेसनलाई यसरी नसोच्नु, यसरी चाहिँ सोच्नु है। ल यो ल्याडर थियो, भित्तामा टाँसिएको थियो, यो ल्याडर मुनितिर आइरहेको थियो। सपोज यहाँदेखि यहाँसम्म चाहिँ मैले एक्स मान्ने, यहाँदेखि यहाँसम्म वाइ मान्ने हो भने माथि के भने त्यही माने होइन, डिएक्स बाई डिटी माथिबाट मुनि चाहिँ कुन रेटमा आइरहेको थियो रे, ladder 5 meter rate if the slides downward at the rate of यति, यानि कि 0.1 मिटर पर सेकेन्डले मुनि आइरहेको थियो यो। अब डिवाई बाई डिटी पत्ता लगाउनु छ कति बेला, जब चाहिँ distance from the wall to the ladder is 4 meters क्या, 4 मिटर्सको लेन्थ छ, जब वाइ चाहिँ 4 मिटर हुन्छ तब पत्ता लगाउनु छ। अब x square plus y square भनेको 25 हो, यो लेन्थ ल्याडरको टोटल लेन्थ त 5 हो नि त, भनेपछि hypotenuse square equal to perpendicular square, जसलाई एक्स मानेको छु x square plus base square y square. अब डेरिभेटिभ गर्दा 2x dx by dt plus 2y dy by dt equal to 0। अब जब why 4 centimetre हुन्छ तब पत्ता लगाउनु छ 2 into x into dx by dt त 0.1 हो, ए प्लस 2 इन्टु अब वाइ एकछिन छोडौँ, डिवाई बाई डिटी पत्ता लगाउनु छ हो। अब जब एक्स चाहिँ कति हुन्छ, के भने ए जब एक्स चाहिँ थाहा छैन, जब वाइ चाहिँ कति हुन्छ, जब 4 मिटर 4 हुन्छ तब पत्ता लगाउनु छ है त। यहाँ 4 लेखेँ है मैले। अर अब यसलाई 1/10 लेखेर 2 5 जा, यसलाई मैले एक्स बाई 5 लेख्न मिल्छ, यतिलाई क्यालकुलेटरमा हान्नु है। प्लस यसलाई मैले यो 4 2 जा 8 dy by dx dt equal to 0। अब एक्सको भ्यालु पत्ता लगायो, डिवाई बाई डिटी आयो क्या। अब एक्सको भ्यालु के हो हेर्नु, जब why 4 हुन्छ तब एक्स के हुन्छ ल भन्नु त। एक्स, यो एक्स त पुरै हो नि, why 4 हुन्छ भने hypotenuse square equal to x square plus 4 square, 5 5 25, 16, 16 5 25मा 16 घट्यो 9, यक्स इक्वल टु 3 हुन्छ, यक्स हुन्छ 3/5 plus 8 dy by dt है। अब यसलाई उता पठाउँ, डिवाई बाई डिटी के आउँछ, नेगेटिभ 3/5 इन्टु 8, कति भयो एन्सर? नेगेटिभमा पो आउँछ त यार, 16। ए होइन, एन्सर कति हो? एकछिन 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 ल। अब 5 8 जा 40, 5 8 जा 40। अब 3 डिभाइड बाई 40 कति? फेरि यो कस्तो नराम्रो आयो यार, मिलेन यो, भन्नु ल कतै गडबड भयो सायद। यक्स स्क्वायर प्लस why कस्तै यो यस्तै इरिटेट लाग्यो यार। अब त x square plus y square चाहिँ फेरि 25 हुन्छ अरे, 0 हुन्छ, 2 x dx by dt 2 y dy by dt equal 0, 2 x 0.1। ए यो एन्सर जुन आयो नि गाइज, यो आयो मिटर पर सेकेन्डमा। एकैछिन ल, फोन आयो एउटा, सरी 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 है। सो जुन यो आयो हुन्छ मिटर पर सेकेन्ड, तर हाम्रो एन्सर चाहिँ बुकमा सेन्टिमिटर पर सेकेन्डमा छ, तर त्यो सेन्टिमिटरको सी मिसिङ भयो है बुकमा। सो यसलाई सेन्टिमिटरमा लान हेर्नु, 100 सेन्टिमिटर बराबर 1 मिटर, 1 सेन्टिमिटर बराबर 1 भनेपछि 3/40। यो नेगेटिभ किन आयो क्या फेरि, कस्तो रिस उठिसक्यो मलाई त। ल ठिक छ एकछिन है, 3/40 मिटर बराबर 100 इन्टु 3/40, ठिक छ। यो क्यालकुलेटरमा हानौँ ल, पख्नु पख्नु ल एकैछिन ल। यो भनेको 7.5 सेन्टिमिटर पर सेकेन्ड हुँदो रहेछ ल। एन्सर यो हो क्या। यो नेगेटिभ यो कहाँ कहाँबाट आयो इग्नोर गर्नु ल, यसलाई छोडिदिनु। यो भनेको नेगेटिभ रेट अफ चेन्ज हो। नेगेटिभ आउनुको अर्थ के हो अरे, मैले तपाईँलाई के भनेको थिएँ रे, नेगेटिभ आउनुको अर्थ हो डिक्रिजिङ रेटमा घटिरह, डिक्रिजिङ रेट हो, यानि कि यहाँबाट यहाँ डिक्रिज भइरह नि त, ल्याडरको रेट अफ चेन्ज त डिक्रिज भयो होला सायद, अथवा डिक्रिजिङ रेटमा चेन्ज भइरह होला, त्यही भएर 7.5 is the answer है। कस्तो इरिटेट यार, यस्तो भाराभरी क्वेसनले दिमाग घुम्यो। 17 नम्बर अब, okay guys let's go 17 number. अब यो गल्ती हुँदैन है ल सुन्नु। A kite is 100 meter high, एउटा काइट रहेछ ल, यस्तो काइट छ ठिक छ, अनि यो चाहिँ 100 मिटर माथि उडिरहेको अरे ल। हामीले एप्लिकेसन अफ डेरिभेटिभ गरेर आउँ, एप्लाई गरेर आउँ है डेरिभेटिभलाई। 100 मिटर हाइटमा उडिरह ल, 100 meter height, and there are 260 meter of cord out, यानि कि एउटा मान्छे ऊ यहाँ बसेर लट्टाइबाट उडाइरह होला यो चङ्गा, अनि कति मिटरको ऊ निक्लिसक्यो अरे भन्दा 260 मिटरको निक्लिसक्यो अरे क्या, धागो निक्लिसक्यो अरे ठिक छ, 260 मिटरको। If the cord move के काइट मुभ्स हराइजन्टली, हराइजन्टली भनेको एक्स एक्सिसको डाइरेक्सनमा यतातिर गइरहेको छ अरे बिस्तारै बिस्तारै, पहिला यता थियो अनि यता आयो अनि यता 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 हुँदै हुँदै यहाँ आइपुग्यो अहिले, अनि यहाँबाट बिस्तारै उतातिर गइरहेको छ एट the rate of यति। भनेको मतलब सपोज अब यहाँदेखि यहाँसम्म सपोज यो जुन एक्स एक्सिसमा जुन चेन्ज आइरहेको छ नि, एक्स एक्सिसमा हराइजन्टली मुभ भयो भने त एक्स एक्सिसमा चेन्ज आयो। सपोज यो एक्स मान्ने हो भने यो डिस्टेन्सलाई यहाँ हुँदाखेरि पनि त यता यता मुभ भइरहेको थियो नि, यता यता मुभ हुँदै अनि यहाँ आइपुग्यो, यानि कि change in x with respect to time चाहिँ कति भन्दा 13 किलोमिटर पर आवर रे। डाइरेक्ट अवे फ्रम पर्सन, यो पर्सनबाट अवे, यो पर्सन यहाँ बसेर उडाइरहेको भने उतातिर गइरह, which flying it. How fast is the cord out? के यो ग्रामर मिस्टेक भयो कि यार? How fast is the cord out रे, how fast is the cord out? ए भनेको मतलब यहाँदेखि यहाँसम्म सपोज why हो भने जब यो 260 मिटर टाढा हुन्छ नि तब लट्टाइमा धागो छोडिरहनु भयो भने लट्टाइ के अरे चङ्गाले त धागोलाई तानिरहेको हुन्छ नि लट्टाइबाट, त्यो तान्ने स्पिड त्यो कुन रेटले चाहिँ तानिरहेको छ भने हो क्या। बस भनेको रेट अफ चेन्ज इन धागो, धागो कुन रेटले चेन्ज भइरहेको, डिवाई बाई डिटी चेन्ज पत्ता लगाउने भने हो क्या, बुझ्नुभयो? सो अब यसलाई गर्दा we know त्यो Pythagoras theorem, right angle triangle देख्नु कि पाइथागोरस थ्योरम लगाउने हो है। ल हाइपोटेनियस स्क्वायर, ए अहिले भ्यालु नहाल्ने है, हाइपोटेनियस स्क्वायर भनेको y square equal to perpendicular square plus base square.
अब यसको डेरिभेटिभ गर्दा 2y dy by dt equal to 0 plus 2x dx by dt। किन मैले डेरिभेटिभ गर्दा? किनकि डिवाई बाई डिटी चाहिएको छ नि त मलाई, त्यही भएर यसलाई वाइ मान्यो भने पो आयो त, होइन? अब हेर्नु, अब टू र टू काटिन्छ, जिरो हो, टू र टू काट्यो। अर मलाई के पत्ता लगाउनु पर्ने? Dy by dt equal to x by यो वाइलाई उता पठाइदिउँ, डिएक्स बाई डिटी। अब डिएक्स बाई डिटी थाहा छ मलाई 13, ओके है, 13 dt equal to x by y into 13। अब एउटा कुरा सुन्नु, एक्स र वाइको भ्यालु पत्ता लगाएर आयो नि त 13। ए अब एउटा कुरा सुन्नु ल, यो दियो मिटरमा तर यहाँ दियो किलोमिटरमा, भनेपछि हामीले यो मिटरवालालाई किलोमिटरमा कन्भर्ट गर्नु पऱ्यो अथवा यो किलोमिटरवालालाई मिटरमा कन्भर्ट गर्नु पऱ्यो। ल अब मिटरलाई किलोमिटरमा कन्भर्ट गरौँ न है। सो यो 260 मिटर भनेको हामीलाई के थाहा छ, 1000 मिटर भनेको 1 किलोमिटर हो है। भनेपछि के थाहा छ भन्दा 1 मिटर भनेको 1 बाई 1000 किलोमिटर हो। भनेपछि 260 मिटर भनेको के हुन्छ? 260 divide by 1000 kilometer, 260 divide by 1000 kilometer, 260 divide by 1000, यो हुन्छ जेरो पोइन्ट, डेढ पोइन्ट हुँदैन, यो पोइन्ट उता जान्छ, 26 डिभाइड बाई गरौँ न 0.26 सक्यो चुक्यो है, 0.26 हो र 0.26, अँ हो ल, 0.26 के आयो किलोमिटर, यानि कि यो कति रहेछ? 0.26 किलोमिटरको लेन्थ रहेछ। यो नि यो कति हुन्छ? 100 मिटर बराबर 100 डिभाइड बाई 1000 किलोमिटर, यो भनेको 0.1 किलोमिटर, यानि कि यो हुन्छ 0.1 किलोमिटर। अब मलाई थाहा छ, हेर्नु, जब वाइ चाहिँ 0.26 किलोमिटर टाढा छ तब पत्ता लगाउनु पर्ने हो नि डिवाई बाई डिटी। Why त यति हुँदा हेर्नु अब, अर डिवाई बाई डिटी जब why 0.26 छ तब पत्ता लगाउनु पर्ने। अब एक्स चाहिँ कति भन्दा जब 0.26 छ नि वाइ तब एक्स कति हो त्यो पत्ता लगाउनु पऱ्यो क्या। अब त्यो भनेको अब पाइथागोरस थ्योरम लगाउने, hypotenuse square 0.26 square equal to perpendicular square 0.1 square plus base square भनेको एक्स स्क्वायर। यो कति आउँछ? एक्स इक्वल टु, क्यालकुलेटरमा हानौँ न, हेर्नु ल म क्यालकुलेटरमा हानेर देखाउँछु। जेरो पोइन्ट ए देखिँदैन, मै गर्छु छोडिदिनु। 0.26 multiply by 0.26 minus 0.1 into 0.1, यो आउँछ, यति आउँछ। पख्नै म एकचोटि गर्छु। यता root 0576, 0576, यो आउँछ 0.24 kilometer, 0.24, यानि कि यो हुन्छ 0.24 इन्टु 13, सबै किलोमिटरमा छ है एन्सर। अब यो गर्दाखेरि, यति गर्दाखेरि डिवाई बाई डिटी के आउँछ त भन्दा 0.24 multiply by 13 divided by 0.26 गर्दा आउँछ ठ्याक्राके 12 किलोमिटर पर आवर, यानि कि यो रेटले चेन्ज भइरहेको छ। 17 नम्बर नै भयो। अब एउटा last question 18 number, let's go है। ल अ सिप, ए अँ यो क्वेसन, यो यस्तो खालको क्वेसन चाहिँ मैले धेरै अगाडि चाहिँ होइन मेरो भिडियोमा अर्कै टाइपको गरेको थिएँ। एउटा दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्डहरू छन्, उनीहरूले एउटा टाइम एउटा पोइन्टमा ब्रेकअप गरेछन्, अनि केटा चाहिँ दौडिँदै यतातिर गइरहेको, केटी चाहिँ रुँदै यतातिर गइरहेको थिए, अनि त्यसपछि यिनीहरू बिचको डिस्टेन्स चाहिँ कतिले सेपरेट भइरहेको छ भन्ने मेरो एउटा पुरानो भिडियो छ, म्याथमेटिकल क्यालकुलेसन भन्ने प्लेलिस्टमा गएर हेर्दा हुन्छ है। सो त्यस्तो टाइपको क्वेसन छ ल हेर्नु। ल a ship leaves a port at midnight। अब यहाँ हेर्नु, यो पोर्ट हो अरे सपोज, पोर्ट भनेको जहाँ चाहिँ सिपहरूलाई राखिन्छ क्या, पोर्ट। मिड नाइट, मिड नाइट भनेको कहिले हो ल भन्नु त? रातिको 12 बजे, ठ्याक्क रातिको 12 बजे यो पोर्टलाई यो उसले छोड्छ, के अरे सिपले छोड्छ अरे। And travel east, east direction कुन हो हेर्नु, इस्ट वेस्ट नर्थ र साउथ हो कि होइन? इस्ट डाइरेक्सन ट्राभल गर्न थाल्यो अरे यतातिर at the rate of 9 kilometer per hour। Suppose यो एक्स मान्ने हो भने डिएक्स बाई डिटी चाहिँ कति रहेछ भन्दा 9 किलोमिटर पर आवर, ठिक छ। Another ship, okay, leaves the same port after 1 hour। ल हेर्नु ल, यसले एउटा कुरा, यो सिप ए हो अरे सपोज, यो सिप ए हो भने एले कति बेला छोड्यो? 12 बजे, 12 एएम। बीले कति बेला छोड्यो? 1 घन्टापछि, यानि कि 1 बजे छोड्यो, ठिक छ। 1 hour and sails south भनेको साउथतिर लाग्यो, यो चाहिँ साउथ यता डाइरेक्सन यतातिर लाग्यो यो चाहिँ at the rate of 12 kilometer per hour। यसलाई वाइ मान्ने हो भने डिवाई बाई डिटी चाहिँ के रहेछ भन्दा 12 किलोमिटर पर आवरको स्पिडमा लागेको छ यता, ठिक छ। How fast are they separating? यिनीहरू दुइटाको डिस्टेन्स त यो हो नि, यो डिस्टेन्स उनीहरू कति फास्ट चाहिँ सेपरेट भइरहन्, टाढा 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 गइरहन् रे त्यहाँ।
यसलाई डीमा, यसलाई आर मानौँ न, डी नमानौँ है। आर मान्ने हो भने हामीलाई पत्ता लगाउनु छ डिआर बाई डिटी चाहिँ के हो, ठिक छ छैन? ल यति मात्रै हो। सेपरेट एट 2 AM राति, ओके 2 बजेतिर चाहिँ कतिले चेन्ज भइरहेको अरे, यिनीहरूको बिचको डिस्टेन्स कतिले चेन्ज भइरहेको अरे भन्नु। पानी खान्छु। अब मलाई एउटा कुरा थाहा छ, के थाहा छ भन्दा hypotenuse square equal to perpendicular square plus base square. यहाँ पनि राइट एङ्गल बन्यो नि त है, 90 डिग्री एङ्गलमा गइरहेको नि त। भनेपछि आर त थाहा छैन, यही पत्ता आउँछ 2r dr by dt equal to 2x dx by dt plus 2y dy by dt। 2 2 काट्यो सबै 2 or dr by dt equal to x into dx by dt थाहा छ 9 plus y into dy by dt पनि थाहा छ 12 हो कि होइन, डिभाइडेड बाई are, के अरे यो आर यता आउँछ डिभाइडमा, ठिक छ। देयरफोर डिआर बाई डिटी के रहेछ ल भन्नु त, 9x plus 12y by r। अब एक्स र वाइ अनि आरको भ्यालु त चाहियो, एक्स र वाइ अनि आरको भ्यालु चाहियो। अब यो तिनवटा चाहिँ कसरी निकाल्ने एकछिन पल्न सोच्नु अब यहाँ। अस्सी प्लिज मिड लाइन ए ए ए ए ए ए ओके ओके ओके, ल हेर्नु अब कुल भएर सुन्नु, खतरा क्वेसन हो यो। ल अब के भयो भन्दा रातिको 2 बजे यो जहाज पनि कतै पुग्यो, ए भन्ने जहाज पनि कतै पुग्यो, बी भन्ने जहाज पनि कतै पुग्यो। अब सुन्नु, ए भन्ने जहाजले रातिको 2 बजे कति घन्टा गुडिसकेको हुन्छ? 2 घन्टा, किनकि रातिको 12 बजे सुरु गरेको छ एले त, यानि कि 2 घन्टा गुडिसक्यो यो जहाज 2 घन्टा गुडिसक्यो। मलाई के थाहा छ, 1 घन्टा गुड्दाखेरि यसले 12 किलोमिटर पार गर्छ, 12 किलोमिटर प्रति घन्टा, 1 घन्टामा 12 किलोमिटर पार गर्छ। यो गुड्यो 2 घन्टा, यानि कि यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि यसले कति डिस्टेन्स कभर गरिसकेको छ, 24 किलोमिटर कभर गरिसकेको छ, ठिक छ। फेरि यो हेर्नु, अब यो त कति बजे छोड्छ यो बी भन्ने मसिनले? 1 बजे छुट्छ। 2 बजेसम्म यसले कति डिस्टेन्स पार गर्यो, के अरे कति घन्टा गुड्छ यो? 1 घन्टा मात्रै गुडेको छ यो बी भन्ने मसिन। मलाई थाहा छ बी, ए सरी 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 उल्टो गरेँ है, एक्स भन्नेले 9 किलोमिटर 1 घन्टामा पार गर्छ भने 2 घन्टामा 18 किलोमिटर चाहिँ हो है। अनि वाइ भन्नेले चाहिँ 1 घन्टामा 12 किलोमिटर पार गर्छ। वाइ भन्ने मसिन कति किलोमिटर के अरे कति घन्टा गुडेको छ त 2 बजेसम्म भन्दा यो हिँडेको नै 1 बजे, 2 बजेसम्म त 1 घन्टा गुड्यो, 1 घन्टामा 12 किलोमिटर पार गर्छ, यानि यसले पार गर्यो 12 किलोमिटर। बुझ्नुभयो कि भएन? अब यो दुइटा जब एक्स 12 वा एक्स 18 किलोमिटर र वाइ 12 किलोमिटर छ, तब यो दुइटा बिचको डिस्टेन्स चाहिँ कुन रेटले चेन्ज भइरहेको छ त्यो निकाल्नु छ। भनेपछि जब एक्स 9 इन्टु एक्स कति हुन्छ 18, 12 इन्टु why कति हुन्छ 12, डिभाइड बाई अब आर कति हुन्छ त, जब यो 18 यो 12 हुन्छ यो आर कति हुन्छ, R square equal to 18 square plus 12 square, therefore R कति आउँछ त क्यालकुलेटरमा हान्नु है त। ए सजिलो, 18 into 18 plus 12 into sorry 12 into 12, यो यति आउँछ 468 रुट अन्डर 468 गर्दा कस्तो नराम्रो आयो, 21.63 आउँछ। ल 21.63 सक्ला है मलाई त, ल ठिकै छ होला होला, अथवा यही भनौँ न 21.63 आयो। अब यतिलाई क्यालकुलेटरमा हान्दा कति आउँछ हेरौँ है त, 9 into 18 plus 12 into 12 306 divide by 21.63 होइन, 306 divide by 21.63 यो आउँछ 14.14। बुकमा कति एन्सर छ, 51 डिभाइड बाई रुट 13 छ क्या बुकमा एन्सर 14। अँ हो मिल्यो मिल्यो, यो हुन्छ किलोमिटर पर आवर र एन्सर यही हो, डिआर बाई डिटी निक्ल्यो हो। कुछ यसरी तपाईँले के गर्न सक्नुहुन्छ, रेट मेजरको पुरै कन्सेप्ट गर्न सक्नुहुन्छ। ओके गाइज, सो यही थियो आजको भिडियो, यही थियो हाम्रो पुरै डेरिभेटिभको इन्टायर सिरिज। यसैको साथमा हामीले कम्प्लिटली डेरिभेटिभलाई सकाइसकेको छौँ। क्लास 11 र 12 को अगर तपाईँले मेरो यो पुरै कोर्स राम्रोसँग कम्प्लिट गर्नुभएको छ भने म तपाईँलाई एउटा कुराको ग्यारेन्टी दिन सक्छु कि अब तपाईँले 11 र 12 को जस्तो सुकै क्वेसन पनि एक्जाममा गर्न सक्नुहुन्छ। तर तपाईँले पुरै सिरिज राम्रोसँग फलो गराए हुनु पर्यो र प्रब्लमहरू आफैले पनि ट्राई गर्दै अनि नआएको मात्रै हेरे हुनु पर्यो। भने म यति गर्नुभएको छ, म ग्यारेन्टी दिन्छु तपाईँले एक्जाममा गर्न सक्नुहुन्छ। यही थियो हाम्रो गाइज क्यालकुलस सिरिजको सेकेन्ड पार्ट डेरिभेटिभ। यसैको साथमा डेरिभेटिभ कम्प्लिट सकिसकेको छ। अब हामी डेरिभेटिभमा फर्किँदैनौँ।
अब कुनै कन्फ्युजन छ, कुनै कुरामा, कुनै प्रब्लममा कन्फ्युजन छ, कमेन्ट गरिदिनु, म त्यो प्रब्लम गरिदिन्छु अथवा त्यो प्रब्लमको तपाईँको कन्फ्युजनको सोल्युसन दिन्छु। र नेक्स्ट भिडियोबाट हामी सुरुवात गर्न गइरहेको छौँ क्यालकुलस ब्रान्चको थर्ड कन्टेन्ट एन्टी डेरिभेटिभ, र त्यो सुरुवात हुन्छ क्लास 11बाट। क्लास 11को लेभलबाट सुरुवात गर्छु, लान्छु लान्छु, 12को लेभलसम्म कम्प्लिट सकाउँछु म, ठिक छ? सो यही थियो आजको भिडियो, यही थियो हाम्रो पुरै इन्टायर क्यालकुलस सिरिज। तपाईँलाई के सरी सरी क्या क्यालकुलस सिरिज, यो थियो पुरै हाम्रो डेरिभेटिभ सिरिज। तपाईँलाई समराइज गरिदिन्छु म, यहाँ सुन्नु। सो डेरिभेटिभभित्र क्लास 11बाट हामीले पढ्दै आयो। पहिला सुरु हामीले डेरिभेटिभको बेसिक प्रब्लमहरू गर्न सिक्यौँ, कसरी अल्जेब्रिक, ट्रिग्नोमेट्रिक, लोगारिथमिक, एक्सपोनेन्सियल फङ्सनहरूको डेरिभेटिभ निकाल्न सक्छौँ। त्यसमा फर्स्टमा फर्स्ट प्रिन्सिपल पढेर हामीले प्रब्लम डिलिङ गऱ्यौँ, पछि फर्मुलाहरू युज गरेर प्रब्लम डिल गर्न सिक्यौँ। त्यसपछि बिस्तारै हामीले एप्लिकेसन्स अफ, त्यसपछि हामीले डेरिभेटिभ अफ 12 क्लासको हेऱ्यौँ, त्यसमा हामीले हाइपरबोलिक, इन्भर्स हाइपरबोलिक फङ्सनहरूको डेरिभेटिभ निकाल्न सिक्यौँ, होइन? त्यसपछि हामीले एप्लिकेसन अफ डेरिभेटिभमा छिर्यौँ। 11 क्लासमा को एप्लिकेसनमा हामीले म्याक्सिमाइजेसन र मिनिमाइजेसनको कन्सेप्ट बुझ्यौँ। त्यसपछि 12 क्लासको एप्लिकेसनमा चारवटा च्याप्टर कम्प्लिट कोर्स सकाइसकेका छौँ हामीले। फर्स्ट च्याप्टर थियो ट्यान्जेन्ट र नर्मलको, त्यो कम्प्लिट सकायौँ। सेकेन्ड च्याप्टर थियो डिफरेन्सियल एप्रोक्सिमेसन, जसमा हामीले कुनै भ्यालुलाई एप्रोक्सिमेट गर्न सक्थ्यौँ, root under 2.6 suppose example, यसलाई एप्रोक्सिमेट गर्नु पऱ्यो, कसरी गर्ने, होइन, यसरी गर्न सिक्थ्यौँ। थर्ड च्याप्टर थियो लोपिटल्स रुल, जसमा हामीले डेरिभेटिभलाई अप्लाई गऱ्यौँ लिमिटको प्रब्लम सल्भ गर्नको लागि। कसरी हामीले लिमिटमा इनडिटर्मिनेट फर्म 0 बाई 0 वा इन्फाइनाइट बाई इन्फाइनाइट आएको छ भने लोपिटल रुल यानि कि डेरिभेटिभकै एउटा पार्ट युज गरेर त्यो प्रब्लम सल्भ गर्न सक्छौँ, त्यो सिक्यौँ। र त्यसपछि फाइनल्ली हामीले रेट मेजरको कन्सेप्ट बुझ्यौँ, आखिर कसरी डेरिभेटिभलाई चाहिँ हामीले रेट मेजर गर्नमा युज गर्न सक्छौँ। र यसैको साथमा पुरै डेरिभेटिभको सिरिज यहीँ सकिन्छ गाइस। आशा छ तपाईँले यो सिरिज सुरुदेखि फलो गर्नुभयो र आशा छ त मैले तपाईँले बुझ्नु भएको छ भनेर। नेक्स्ट भिडियोबाट एन्टी डेरिभेटिभ सुरु हुन्छ, लागिरहनु, पढ्दै गर्नु, अवश्य तपाईँले खतरा गर्नुहुन्छ। सो यही थियो हाम्रो पुरै इन्टायर डेरिभेटिभको सिरिज। नमस्कार, जय नेपाल।